नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक वर्ल्ड कप विनिङ कोच हुनेछ। यति बेला एकदमै धेरै चर्चाको विषय बनेको छ र हालै क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका सचिव पारस खड्काले एउटा इन्टरभ्यूमा के भनेका थिए भने एकदमै ठुला ठुला नाम, तीन चारवटा नाम, यस्तो इन्ट्रेस्टिङ नामहरू रहेको छ र यस विषयमा पनि छलफल भइरहेको छ भन्ने कुरा उनले जानकारी गराएका थिए भने पीएम कप भन्दा अगाडि या पीएम कप हुँदै गर्दाखेरि नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक हामीले चयन गर्छौँ भनेर पारस खड्काले भनेका थिए, ताकि त्यहाँ भएका डोमेस्टिक खेलाडीहरूलाई पनि र राष्ट्रिय टिमका खेलाडीहरूलाई पनि ती नयाँ कोचले हेर्ने मौका पाउन् र पछि टिम सेलेक्सन हुँदाखेरि उनले त्यहाँबाट पनि केही आइडियाहरू लिएर नयाँ टिम यदि बनाउनु परेमा त्यो खेलाडीहरूले पनि मौका पाउन् भन्ने हिसाबले यही पीएम कपभित्रमा नेपाली राष्ट्रिय टिमको कोच आउँदैछन्। पीएम कप आउनको लागि अब 2 दिन मात्र बाँकी रहेको हुँदाखेरि यही 2 दिन भर्सक 2 दिनको समयमा चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टिमले नयाँ प्रशिक्षक पाउने सम्भावना एकदमै रहेको छ। हालै आएको खबर अनुसार हालै क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले जे जति कोचले एप्लाई गरेका थिए उनीहरूलाई सर्ट लिस्टेड गर्दै जुमबाट इन्टरभ्यू पनि लिएको र उनीहरूको रिक्वायरमेन्टहरू के के छ त्यो पनि बुझेको भन्ने कुराहरू बाहिर आएको छ र अब केही दिनभित्रमै हामीले नेपाली राष्ट्रिय टिमको मुख्य प्रशिक्षक पाउनेछौँ। र विभिन्न न्युज अनुसार यति बेला 60 देखि 70 जना वर्ल्डका कोचहरूले चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकको लागि एप्लाई गरेको र तीमध्ये यति बेला सर्ट लिस्टेड भएका छन् र तिनीहरूसँग इन्टरभ्यू पनि क्यानले लिइसकेको छ। अब मुख्य कुरा केमा रह्यो भने वर्ल्ड कप विनिङ कोच को हुन सक्छ त? वर्ल्ड कप विनिङ कोच यहाँबाट हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने वर्ल्ड कप विनिङ कोचले एप्लाई गरे तापनि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले उनको रिक्वायरमेन्ट पुरा गर्न सक्छ कि सक्दैन, उनको बेसिक सेलरीदेखि लिएर हर कुराको रिक्वायरमेन्ट पुरा गर्न सक्ने अवस्थामा क्यान छ कि छैन, त्यसले पनि एकदमै धेरै फरक पार्नेछ। पारस खड्काले भनिसकेका छन् एकदमै एक्सपिरियन्स कोच जसले राम्रोसँग क्रिकेट बुझेको होस् त्यो कोचलाई हामी ल्याउने प्रयासमा रहेका छौँ। ठुलो नाम सानो नाम जस्तो भए पनि एकदमै राम्रो एक्सपिरियन्स भएको कोच हो। अब हेर्न बाँकी छ कस्तो कोच आउँछ र नयाँ कोचको टाउकोमा एकदमै धेरै रेस्पोन्सिबिलिटी रहनेछ, किनभने cricket world cup league two cycle अन्तर्गत नेपालको अवस्था एकदमै नाजुक रहेको छ। तीमाथि नयाँ कोचलाई फेरि 2026 को वर्ल्ड कपमा खेलाउनु पर्ने र अब 2025मा जुन T20 world कपको क्वालिफायर छ त्यसमा छनौट गर्नुपर्नेदेखि लिएर world cup cricket world cup league two cycle अन्तर्गत टपमा आएर र नेपाललाई फेरि 50 ओभरको वर्ल्ड कप क्वालिफायर खेलाउँदै 50 ओभरको वर्ल्ड कप पनि खेलाउने एउटा उनको काँधमा चाहिँ जिम्मेवारी हुन्छ र यस्तो जिम्मेवारी दिनको लागि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले कस्तो कोचलाई छान्नेछ, पक्कै पनि राम्रो कोचलाई छान्नेछ, किनभने पारस खड्का जुन क्रिकेट एसोसिएसन अफ नेपाल क्यानमा आएका छन्, बोर्डमा आएका छन्, उनले अहिलेसम्म जे गरिरहेका छन् नेपाली क्रिकेटको लागि त्यो एकदमै धेरै राम्रो कामहरू गरिरहेका छन् र आशा गरौँ हामी सबैले राम्रो उत्कृष्ट कोच नेपालले पाउनेछ। जुन अहिले यति बेला नेपाली क्रिकेटमा एउटा दबाब जस्तो देखिएको छ, प्रेसर जस्तो देखिएको छ, वर्ल्ड कप क्वालिफायर गराउनु पर्ने T20, यसै गरी cricket world cup league two cycle अन्तर्गत ओडिआई स्ट्याटस जोगाउनु पर्नेदेखि लिएर 50 ओभरको वर्ल्ड कप क्वालिफाई गर्नुपर्ने एउटा दबाब रहनेछ। त्यो नयाँ कोच आएर त्यसलाई राम्रोसँग ह्यान्डल गरेर राम्रो माइन्डसेटका साथ खेलाडीहरूलाई मोटिभेट गराएर यी सम्पूर्ण कुराहरू सक्सेस हुनेछ। र नयाँ कोच कस्तो आउँछन् जस्तो लाग्छ तपाईँहरूलाई आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग।